हेलो गाइस, अबुधाबीबाट मनराज भ्लगमा तपाईहरुलाई स्वागत छ। साथीहरु, आज म तपाईहरुलाई आज अचम्मको एउटा चिज देखाउन गइरहेको छु, जो चिज हो टिकटकमा भाइरल भएको ब्रिज। तपाईहरुले देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, तपाईहरुले सबैले दिनमा सायद यो भाइरल ब्रिज देख्नु भएको थिएन होला, रातमा मात्रै तपाईहरुले भिजिट गर्नुभएको थियो होला। आज म तपाईलाई यसको पर्दाफास गर्नेछु के साथीहरु, यो कस्तो छ त भनेर तपाईहरुलाई मैले यथार्थमा आज म तपाईहरुलाई देखाउन गइरहेको छु। तपाईहरुले देख्न सक्नुहुनेछ। हेर्नुहोस् साथीहरु, यो ब्रिज नर्मल छ, केही पनि छैन। हेर्नुहोस् त, यता परेवाहरू, हाँसहरू, कुखुराहरू इत्यादि चराचुरुङ्गीहरूले यो ब्रिज जम्मै दिशा गरेर जम्मै हेर्नु न फोहोर डटी बनाइराखेको छ। तर पनि रातको टाइममा यस ब्रिजको फ्रेममा लाइटहरू जडन गरेको हुनाले यो ब्रिज एकदम राम्रो देखिन्छ साथीहरू। तपाईहरू पनि यदि अबुधाबीमा हुनुहुन्छ या भने एकपटक यो ब्रिजमा भिजिट गर्न आउनुहोस्, फोटोहरू बनाउनुहोस्, भिडियोहरू बनाउनुहोस्, एक रातारात तपाईँको भाइरल हुन्छ यो ब्रिज। यो ब्रिजले गर्दा तपाईँहरूको फोटो, तपाईँहरूको भिडियो भाइरल हुन्छ क्या साथीहरू। त्यस कारणले गर्दा तपाईँहरू यदि जुन ठाउँमा भए पनि यो ठाउँमा आएर एकपटक भिडियो बनाउनुहोस्। यदि तपाईँहरू अबुधाबीदेखि बाहिर हुनुहुन्छ भने पनि यो भिडियो मार्फत तपाईँहरूलाई म जानकारी गराउन लागिरहेको छु। साथीहरू, यो ब्रिज हेर्दा नर्मल छ, केही पनि छैन दिनमा, तर रातको टाइममा एकदम वाह वाह छ। किनकि यो ब्रिजमा एलइडी लाइटहरू जोडन गरिएको छ। यसमा फोटोहरू सुट गर्दा एकदम राम्रो देखिन्छ कि साथीहरूलाई। हेर्नुहोस् त, तपाईँहरूलाई देख्न सक्नुहुनेछ। म तपाईँहरूलाई आज म सबै कुरा देखाउने छु। हेर्नुहोस् त साथीहरू, अहिले म यतिखेर यो ब्रिजमा प्रवेश गरिराखेको छु। ल हेर्नुहोस् है, म ब्रिजमा टक्क हिँड्दैछु। ल हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुनेछ, म ब्रिज जाँदैछु साथीहरू। ल हेर्नुहोस्, देख्नुभएको छ नि साथीहरू। ल हेर्नुहोस्, ब्रिज यो चाहिँ भाइरल पुल है, तपाईँहरूले देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, देख्नुभयो नि साथीहरूले। हेर्नुहोस् त, यसको वरपरको सिन हेर्नु न, क्या दामी छ कि तपाईँहरूको मन लोभाउने टाइपको उयोहरू छ। ल हेर्नुहोस् त, पानीहरू हेर्नु त, हेर्नुहोस् कस्तो दामी छ कि तपाईँहरूले देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् त साथीहरू, र ल हेर्नुहोस् साथीहरू, यो ब्रिजको बाजुमै नजिकै तपाईँको कर्नेस पनि छ है। यो कर्नेसमा आएर टक्क तपाईँहरू स्विमिङ गर्न सक्नुहुन्छ, फिसिङ गर्न सक्नुहुन्छ होइन। फेरि जुन पायो ठाउँमा गर्न सक्नुहुन्न है साथीहरू। यहाँ चाहिँ के त भन्दाखेरि नियम छ, रुल छ, तपाईँलाई एलाउड दिएको ठाउँमा मात्रै गएर स्विमिङ गर्न सक्नुहुन्छ, अन्य ठाउँमा गएर तपाईँहरू स्विमिङ गर्न सक्नुहुन्न है। यो ठाउँ तपाईँहरूले देख्नुभयो होला। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? मलाई त एकदम रमाइलो लागिरहेछ, तपाईँहरूलाई कस्तो लागिरहेछ? यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि, यस्तै यस्तै नयाँ नयाँ ठाउँहरू देख्नको लागि तपाईँहरूले मेरो भिडियोलाई सब्सक्राइब, लाइक र सेयर पनि गरिदिनु है साथीहरू। ल हेर्नुहोस् त साथीहरू, आज धेरै गर्मी छ क्या, यो खाडी हो नि त, खाडीमा धेरै गर्मी हुन्छ क्या साथीहरू है। त्यस कारणले गर्दा मैले साथीहरू, मेरो दर्शकहरूलाई खुसी बनाउनको लागि भनेर गर्मीको पनि प्रभाव नगरिकन आज भिडियो सुट गरिरहेको छु क्या साथीहरूले। हेर्नुहोस् त, देख्नुभयो नि साथीहरू। ल हेर्नुहोस् त, यतापट्टि चट्ट हेर्दा ऊ पनि छ क्या। ल हेर्नुहोस् त, एरिया पुरा तपाईँले देख्न सक्नुहुनेछ। पुरै कर्नेस हो क्या त साइड, हेर्नुहोस् न, कर्नेस हो। हेर्नु त यहाँ क्या मजाको, हेर्नु त पानीको फोहोरा क्या दामी हानेको छ क्या। ल हेर्नुहोस् त साथीहरू, ल हेर्नुहोस्, यतापट्टि सब हेर्नुहोस् कस्तो दामी दामी छ कि, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, अबुधाबीको सबभन्दा अग्लो टावर हेर्नुहोस् त, यो tower WC tower, World Trade Center भनेर चिनेको टावर छ नि। ल हेर्नुहोस् त, यहाँबाट कस्तो राम्रो क्लियर देखिँदैछ क्या साथीहरू। हेर्नुहोस् कस्तो हरियाली जस्तो कस्तो दामी छ के साथीहरू। तपाईँहरूलाई म यो भिडियो देखाउनको लागि भनेर आज धेरै गर्मी छ, तर गर्मीको प्रभाव नगरिकन तपाईँहरूलाई मैले यो भिडियो देखाउँदैछु कि साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि तपाईँहरूले मेरो भ्लगलाई सब्सक्राइब, लाइक र कमेन्ट पनि गर्नुपर्ने हुन्छ है साथीहरू। हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् न, यो ब्रिज हेर्दा साधारण छ, तर रातको टाइममा यसमा के त भन्दाखेरि एलइडी लाइटहरू जडान गरेको छ। त्यसले गर्दाखेरि एकदम राम्रो देखिन्छ के, फोटो फ्रेम जस्तो देखिन्छ यसो हेर्दाखेरि होइन, एकदम राम्रो देखिन्छ। त्यस कारणले गर्दा तपाईँहरू यदि अबुधाबीमा हुनुहुन्छ भने एकपल्ट यो ब्रिजमा आएर फोटो सुट गर्न सक्नुहुन्छ है साथीहरू। हेर्नुहोस् त क्या दामी छ, देख्नुभयो नि साथीहरू। यो ब्रिज हेर्दाखेरि नर्मल छ अहिले चाहिँ होइन, रातको टाइममा वा वा छ, तर तपाईँहरूलाई मैले ब्रिज सबै देखाउन गइरहेको छु। ल हेर्नुहोस् है साथीहरू, ल हेर्नुहोस् है, हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुनेछ। यता अग्लो टावरहरू छ, यो टावर भनेको अलाइन टावरहरू हो। ल हेर्नुहोस् त साथीहरू, क्या दामी छ क्या सिन हेर्नु त। यसको साइडमा नजिकै तपाईँको कर्नेस पनि छ। यदि तपाईँहरूलाई यहाँ यो समुद्रमा।